अनि हार्दिक स्वागत अभिवादन कार्यक्रम ओझेलका खबरमा म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओझेलका खबर मेरो कार्य व्यस्तताका कारण केही हप्ता अघिदेखि नियमित प्रसारण गर्न नसकेकोमा क्षमा याचना गर्दै अबदेखि ठिक यसै समयमा नियमित प्रसारण गर्ने प्रतिबद्धता जाहेर गर्दछु। ओझेलका खबरको 349औं श्रृङ्खलासम्म हामी करिब नियमित प्रसारण गर्दै आएका थियौं। त्यसको झण्डै 5 हप्ता पछि आज हामी 350औं श्रृङ्खला लिएर उपस्थित भएका छौं। त आज हामी प्रस्तुत गर्नेछौं गुल्मीको भार्सेमा झण्डै एक दशक अघि निर्माण गर्न सुरु गरिएको भ्यू टावर योजना अलपत्र
निकासा भइसकेर खर्च भइसकेको मैले बुझेको छु, तर त्यहाँ चाहिँ टावर निर्माण हुन सकेको छैन।
अनि अन्तर्जातीय विवाह गर्ने दलित महिलाहरू पनि अलपत्र।
सकिरहेको छैन प्रेमजी, अब त्यसको लागि अझै लाग्नु पर्छ।
कुनै आमालाई त आफ्नै सन्तानका बाबु को हुन् भन्ने समेत थाहा छैन।
बाबुको ठेगान नभएका भनौँ।
र नियमित स्तम्भ जीवनको गोरेटोमा जीवन मरणको दोसाँधमा रहेका एक परिवारको हृदयविदारक कथा।
म अझै पनि दिन सक्छु भन्ने।
त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। अब ओझेलका खबर विस्तारमा। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 8 साबिकको भार्से गाविसमा 2056-57 सालदेखि निर्माण कार्य सुरु गरिएको भ्यू टावर योजनामै सीमित बनेको छ। हालका प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल तत्कालीन अवस्थामा प्रतिनिधि सभाको सदस्य हुँदा दुई पटक गरी 10 लाख रुपियाँ परेको थियो। त्यो रकम समितिले निकासी गरेको पनि थियो। त्यसबाट के कति काम भयो भनेर चासो दिन पनि छाडियो। अहिले त भ्यू टावर योजना नै ओझेलमा परेको छ। त्यसको उजागर आज हामी गर्दैछौ। त्यसका लागि उनै मन्त्री सुदर्शन बराल र भार्से स्थित उपभोक्ता समितिका अध्यक्ष सत्यबहादुर थापासँग टेलिफोन सम्पर्कमा छौं। हेलो, नमस्कार मन्त्रीज्यू, हजुर चाहिँ यो 2064 को निर्वाचनमा प्रतिनिधि सभाको सदस्य निर्वाचित भइसकेपछि भार्सेको लेखमा चाहिँ नि भ्यू टावर राख्छु भन्नुभयो।
नमस्कार।
लगातार 2 वर्षसम्म 10 लाख रुपियाँ पनि पारे भन्नुभयो, तर त्यसको थाथलो देखिएन नि, के भएको यो 10 लाख रुपियाँ?
त्यो भ्यू टावर निर्माणको लागि चाहिँ नि तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट चाहिँ बजेट विनियोजन भएको थियो र 2 वर्ष लगातार पनि गयो, त्यसको रकम फरफारक पनि भएको छ।
हजुर,
अब तत्कालीन चाहिँ निर्माण समितिका अध्यक्ष अहिलेको त्यस भार्से वार्डको अध्यक्ष हुनुहुन्छ सन्तबहादुर थापाजी। मलाई लाग्छ उहाँलाई यसबारेमा बढी उहाँलाई नै थाहा हुन सक्छ।
अनि कि त्यो रकम चाहिँ निकासी पनि भइसक्यो हो
निकासा भइसकेर खर्च भइसकेको मैले बुझेको छु, तर त्यहाँ चाहिँ टावर निर्माण हुन सकेको छैन। तर खास त्यसमा कुनै प्रगति हुन चाहिँ सकेन।
भनेपछि हामीले तत्कालीन उपभोक्ता समितिका अध्यक्ष सन्तबहादुर थापाजीलाई सोध्नुपर्ने भयो, होइन त?
उहाँलाई बुझ्दाखेरि तपाईँले विस्तृत विवरण पाउन सक्नुहुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद सम्पर्कलाई।
धन्यवाद।
अब हामी तत्कालीन त्यस टावर निर्माणका उपभोक्ता समितिका अध्यक्ष तथा अहिले सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेका वडा अध्यक्ष सत्यकुमार थापाज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। हेलो, नमस्कार।
हजुर सर नमस्कार।
यो जुन 2066-67 सालतिरको कुरा हो, अहिलेसम्म टावर त बनेन, त्यो 10 लाख रुपियाँ दुई पटक गरेर आयो रे, के काम गर्नुभयो त्यो रकमले?
सर यो के हो भने सबभन्दा पहिला बाटो चाहिने, बाटो खन्नुपर्छ भन्ने कुरा भइसकेपछि 3250 मिटर त्यो बाटो खन्यो।
हजुर हजुर।
त्यसपछि पहिलो रकमले र अर्को जाने फेरि सेकेन्ड गर्ने दुईवटा पोखरी, प्लास्टिक पोखरी र जाने त्यसमा जाने फेरि तल्लो बाटो लिसापानी रातमाटादेखि लामा चौरसम्म फेरि तल्लो बाटो जाने भएर दोस्रो बजेटले चाहिँ खनेको हो हामीले।
अनि त्यो भन्दा बढी काम हुन सकेन।
त्योभन्दा बढी हुन सकेन। किन भन्दाखेरि गएको अनि त्यहाँ गएर जुन चाहिँ मैले योजना त्यो उस गर्दाखेरि त्यहाँको चाहिँ के भन्यो भने माथिबाट डकुमेन्ट सबै बनाएर लिएर आउनु अनि चाहिँ बजेट चाहिँ पर्छ भन्ने किसिमको गरे। अनि यहाँ चाहिँ तल आइसकेपछि त्यो डकुमेन्ट बनाउनको लागि 3 देखि 3.5 लाख रुपियाँ चाहिँ नक्सा कोर्न यताउता लाग्छ भनिसकेपछि बजेट नभएको हुनाले हामीले चाहिँ त्यो इस्टिमेट चाहिँ नक्सा तयार गर्न सकेनौँ जिल्ला प्राविधिकसँग सल्लाह गर्दाखेरि। अनि त्यसपछि चाहिँ दोस्रो दुईचोटि आइसकेपछि बजेट चाहिँ तेस्रो खेपबाट चाहिँ बजेट उपलब्ध हुन सकेन सर।
भनेपछि त्यति बेला सुदर्शन बरालको कार्यकाल त्यही 10 लाखमा सकियो। पछि कृष्ण सन्त्यालजी आउनुभयो, सभासद जित्नुभयो, उहाँको पालामा तपाईँहरूले घचघचाउनु भएन?
उहाँलाई गरेको त्यसमा चाहिँ नि ध्यान चाहिँ नि अलिकति गएन।
उहाँको पनि गएन। अब चाहिँ नि त्यहाँ भ्यू टावर बनाउने त्यहाँका जुन भारसेलीहरूको त्यो सपना चाहिँ आज 10 वर्षसम्म पनि अधुरी रह्यो, आखिर प्लास्टिक पोखरीमा सीमित छ। अहिलेका जनप्रतिनिधिहरूलाई भन्नुभएको छैन, जस्तो सुदर्शन बरालजी जसले त्यसको सुरुवात गर्नुभएको थियो, उहाँ अहिले प्रदेशको मन्त्री हुनुहुन्छ, त्यस्तै अहिले प्रदीप कुमार ज्ञावालीजी संघीय सरकारको मन्त्री हुनुहुन्छ।
हजुर
यस्तो बेलामा पनि तपाईँहरूले घचघचाउन पर्दैन हजुर?
होइन, कति आपहरूले भन्नेवाला छौँ होइन, कुरा पनि राखेको हाम्रो सुदर्शनजीसँग कुरा पनि राखेका छौँ हामी जितेर आइसकेपछि। त्यसपछि चाहिँ हामीले त्यो कुरा राख्यौँ अनि चाहिँ त्यसपछि फेरि यस्तो यस्तो छ भनेर उहाँसँग सल्लाह पनि गरेको। अहिले चाहिँ उहाँसँग फेरि हामी भेट पनि भइरहेको छैन र हामी चाहिँ फेरि यो कुरामा चाहिँ फेरि जानेवाला राख्नेवाला पनि छौँ।
हजुर।
अनि चाहिँ भएर जस्तै गाउँपालिकाले पनि यो गर्ने भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ भएर अलिकति अब गाउँपालिका भएको हुनाले यो राख्ने कुरा गाउँपालिकाले राख्ने भएको हुनाले हामीले चाहिँ अलिकति कुरा चाहिँ अझै पेलेर चाहिँ लगिरहेको छैन।
त्यहाँ भ्यू टावर बनाउने जुन भारसेलीहरूको सपनाको कुरा मैले आज झन्डै 8-10 वर्षपछि फेरि उठाएको छु। अब मैले यसै मार्फत तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु र मैले पारिश्वर ढकाल जो सत्यवती गाउँपालिका प्रमुखलाई पनि यसबारे मैले घचघचाइसकेको छु, मेरो अनौपचारिक कुराकानी भइसकेको छ र दुवै मन्त्री सुदर्शन बराल र माथि संघीय सरकारका मन्त्रीसँग मेरो कुराकानी चलिरहेको छ। तपाईँहरू पनि आफ्नो तर्फबाट लाग्नुहोस्, हामी पनि हाम्रो तर्फबाट लाग्छौँ। त्यहाँ अहिले पर्यटकीय विकास गर्ने भारसेली युवाहरूले निकै पहल गर्नु भएको छ, जो बुटोलमा बस्नुहुन्छ, देश विदेशमा बस्नुहुन्छ, त्यहाँ चाहिँ नि प्याराग्लाइडिङ पनि उडाइयो। गत वर्ष म पनि त्यहाँ आइपुगेको थिएँ। तपाईँहरूको ध्यान जाओस् भन्दै अहिले म छुट्टिन चाहन्छु है त।
होस् त, धन्यवाद सर। मैले पनि यो चाहिँ यसको बारेमा कुरा हामीले राखिरहेको छौँ सर। हुन्छ, धन्यवाद।
हस् हजुर, हस्। रेडियो सुनिरहनुभएका श्रोता तथा रेसुङ्गा टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभाव, यति बेला देशैभर निकै तामझामका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरिँदैछ। यसरी वर्षेनी यस्ता अभियान विभिन्न जनचेतनामूलक कार्यक्रम र दिवसहरू मनाइए पनि पछाडि परेका समुदायका महिलाहरूले न्याय पाउन सकिरहेका छैनन्। त्यसको ज्वलन्त उदाहरणका लागि हामीले गुल्मीका तीनवटा घटना उठान गर्दैछौं। धुरकोट गाउँपालिका वडा नम्बर 4 जैसी थोकी कल्पना नेपालीले गैर दलित पुरुषसँगको सम्बन्धबाट जन्मिएको छोराको उमेर 12 वर्ष भइसक्दा र अदालतबाट मुद्दा जित्दा पनि ती सन्तानको जन्म दर्ता बनाउन समेत सक्नु भएको छैन। त्यस्तै रेसुङ्गा नगरपालिका वडा नम्बर 7 निवासी कल्पना विक पनि अन्तर्जातीय विवाहकै कारण उहाँको छोरा 19 वर्ष उमेरको भइसक्दा पनि जन्म दर्ता र नागरिकता बनाइदिन सक्नु भएको छैन। गुल्मीकै एक दलित महिलाकी 13 वर्षीय छोरीका बाबु को हुन् भन्ने कुरा स्वयं आमालाई समेत थाहा छैन। यस विषयमा सर्वप्रथम गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल र त्यसपछि गुल्मीकै दलित नेता गणेश विश्वकर्मासँग हामी टेलिफोन सम्पर्कमा छौं। हेलो, नमस्कार
नमस्कार प्रेमजी।
सिडिओ साहब, जुन आमालाई नै 13 वर्षको सन्तानको बाबु थाहा नभएको विषय पनि तपाईँ कहाँ एकचोटि आयो होइन? त्यसै गरेर उदयपुरका मगर जातिले यता दलितकी छोरी बिहा गर्नु भएको छ कल्पना विका भन्ने, उहाँको 19 वर्षको छोराको अहिलेसम्म जन्म दर्ता र नागरिकता हुन सकेको छैन।
हजुर
त्यस्तै जैसीथोकमा पनि जुन अदालतबाट चाहिँ नि उनको त्यो सन्तानको बाबु र ती श्रीमतीका रूपमा अदालतले पनि फैसला गर्यो, त्यो कार्यान्वयन हुन सकेको छैन। अहिलेसम्म उनी पनि अलपत्र छन्। अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ, यद्यपि त्यस्ता महिलाहरूले न्याय पाउन सकेका छैनन्, नागरिकता पाउन सकेका छैनन्। यसबारे प्रशासनको ध्यान गएर पनि नियम कानुनले नमिलेको हो कि के हो, यसबारे बताइदिनुहोस् न।
ठिक छ प्रेमजी। अनि अब यो वास्तवमा प्रशासन भनेको विधि र प्रक्रियाबाट अब चल्ने र ऐन कानुनको कार्यान्वयन गर्ने निकाय हो। अब सामाजिक हिसाबका समस्याहरू एकातिर छन् भने अब कानुनी प्रक्रियाहरू अर्कोतिर छन्। यो हिसाबले हेर्दा कानुनको पालना गर्ने सिलसिलामा कहिलेकाहीँ सामाजिक हिसाबबाट मर्कामा परेका व्यक्तिहरूलाई हामीले सेवा दिन नसकेको अवस्था पनि एकातिर छँदैछ। अब जहाँसम्म तपाईँले अहिले तीनवटा चाहिँ इस्युहरू, तीनवटा विषयवस्तुलाई उजागर गर्नुभयो, त्यो चाहिँ विषयवस्तुहरू प्रशासनको ध्यान भइसकेको विषय हो। अदालतबाट फैसला भइसकेको विषयहरू कार्यान्वयन गर्ने क्रममा अब छ। जस्तो जोशी थोकको त एकजना महिलाको अदालतले मानव चामल भरेर उसलाई छोरो भन्ने ठहर गरेको विषय हुनाले हाम्रो नागरिकता ऐन अनुसारको निश्चित विधि र प्रक्रिया अपनाएर उसले नागरिकता पाउनुपर्छ भन्ने मान्यता।
हजुर।
सवाल भन्नुभयो, हामीले दिने नागरिकता भनेको उसलाई वंशजको आधारमा नागरिकता दिने हो। उदयपुरमा जन्म भएर यता आएर जाने बसेको मान्छे भएको हुनाले र उसलाई वंशजको हिसाबले नागरिकता दिँदा उदयपुरबाट नै दिनुपर्ने हाम्रो कानुनी प्रावधान छ। त्यो भएको हुनाले अनि अथवा यतै बस्ने हो भने बसाइ सराईको प्रमाण लिएर आउनु पर्यो। बसाइ सराईको चाहिँ कागज लिएर गुल्मीमा बस्यो भने गुल्मीको टेरिटोरीभित्र रहेको मान्छे अहिले संविधानले नै कुनै पनि व्यक्तिले नागरिकता विहीन बनाइने छैन भनेर उद्घोष गरिसकेको विषय हो। र त्यो अनुकूल अहिले संसदमा नागरिकता ऐन प्रक्रिया विधिहरू संशोधन गर्नको लागि जाने नागरिकता ऐन संशोधनको चरणमा छ।
हजुर।
केही विषयवस्तुहरू अहिले नसमेटिएका विषयवस्तुहरूलाई पनि मध्यनजर गरेर हाम्रो विधायिकाले कानुन बनाउँदैछ। त्यो विधायिकाको कानुन अन्तर्गत रहेर नियमावली र निर्देशिका बनेर यस्ता अप्ठ्यारो परेका जाने व्यक्तिहरूलाई पनि सहज हिसाबले निकास हुन्छ भन्ने मान्यतामा प्रशासन कार्यालय चाहिने रहेको छ। र जहाँसम्म नागरिकलाई अहिले भएका कानुनी प्रावधान विधि अनुसार र प्रक्रिया अनुसार हामी लचिलो भएर कानुनको उल्लङ्घन नहुने हिसाबबाट दिने कुरामा प्रशासन एकदम तयार छ, सकारात्मक हिसाबले हेरेको छ। र परेका समस्यालाई पनि हामीले जाने तालुक मन्त्रालयहरूमा यस किसिमका समस्याहरू पनि अनि सम्बोधन गरेर हाम्रा निर्देशिका कानुनहरू आउनुपर्छ भन्ने कुरो हामी प्रमुख जिल्ला अधिकारीको हिसाबबाट पनि हामीले माथिल्लो निकायमा पठाइसकेका छौँ। त्यो गर्दा अब थोरै समय लाग्न सक्छ, लामो समयदेखि पेन्डिङ रहेका समस्या भएको हुनाले तत्कालै आजको भोलि राहत दिन नसकेला, तर विधि र प्रक्रिया पुर्याएर जाँदा सबै चाहिँ गुल्मी जिल्लामा भएका नागरिकहरू अनि नागरिकता विहीनको अवस्थामा रहनुहुन्न भन्ने मलाई लागिराखेको छ।
जस्तो केही जटिलताहरूका विषयमा पहिला पहिला गाउँ स्तरबाट राजनीतिक दलबाट मुचुल्का उठाउने चलन थियो नि, त्यो प्रक्रियाबाट मिल्दो रहन्छ है?
होइन, मिल्ने अब जहाँसम्म मिल्ने कुरालाई अहिले जनप्रतिनिधि विहीन भएको अवस्था थियो 14 वर्षसम्म, त्यो हुँदाखेरि केही अप्ठ्यारो थिए। अहिले चाहिँ जनप्रतिनिधिहरूको सिफारिस स्थानीय मुचुल्काको हिसाबले समेट्ने किसिमका चाहिँ हाम्रा केस छन् भने त्यसलाई पनि हामीले सहज स्वीकारेर हामी अगाडि गएका छौँ। अब जहाँसम्म खालि जाने कानुनको विषय चाहिँ इस्युको रूपमा आउँछ, एउटालाई राहत दिँदा कानुनको उल्लङ्घन हुन्छ र अरू त्यस्तै किसिमका जटिलताहरू अगाडि जान्छन् भने प्रशासन संयम भएर बुझेर सबैलाई राहत हुने हिसाबले जानुपर्ने भएको हुनाले स्पेसल केसको लागि हामीले अलिक चाहिँ निगरानी साथ हेरेर चाहिँ राहत दिन पोजिटिभली सके पनि कानुनको विधि कुराको पक्षमा हामी छौँ र चाहिँ अब नसमेटिएका विषयहरू पनि समेटेर नागरिकलाई दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। जहाँसम्म यो 1-1.5 महिनाको अवधिभित्र हाम्रो कानुन आउँछ, कानुनले ती विषयवस्तुहरू समेट्छ, समेटिसकेपछि ती चाहिँ जनताहरूलाई नागरिकता दिनुभएका जनताहरूलाई हामीले नागरिकता दिनुपर्छ, पाउनुपर्छ भन्ने मान्यतामा प्रशासन रहेको छ।
जस्तो अदालतको फैसलालाई प्रशासनले कार्यान्वयन गर्ने दायित्व हो, जसरी अहिले जिल्ला प्रशासन कार्यालयको दायित्व हुन्छ त्यसरी नै अहिलेको स्थानीय सरकारको पनि दायित्व हुनुपर्छ। किनभने अदालतको त्यस्तो फैसला लिएर गइसकेपछि धुरकोट गाउँपालिका वडा नम्बर 4 ले दिन पर्ने कि नपर्ने, सिफारिस कार्यान्वयन गर्न पर्ने कि नपर्ने, किन आनाकानी गरिरहेको हो?
अब कानुनको अगाडि सबै समान हुन्छन् होइन। त्यो भएर चाहिँ कानुनलाई, यो कानुनको शासन भएको चाहिँ राष्ट्र हो, कानुनलाई एउटा प्रमुख जिल्ला अधिकारीले त्यो कानुन मान्न पर्ने वाञ्छनीय हुने र चाहिँ स्थानीय सरकारका जनप्रतिनिधिहरूले मान्न नपर्ने भन्ने हुँदैन। कानुनको गम्भीरतालाई र अदालतको फैसलालाई त्यो स्थानीय तहका प्रतिनिधिहरूले, यद्यपि नागरिकहरूले र सार्वजनिक सरोकारको ओहदामा बसेका पदाधिकारीले सबैले चाहिँ मान्नुपर्छ। यो कुरालाई बोध गरेर जुन किसिमको सहजीकरण गर्न पर्ने हो उहाँहरूले पनि गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ।
उहाँहरूसँग छलफल पनि भइरहेछ हजुर।
भन्छ उहाँ चाहिँ अब अदालतको फैसला कार्यान्वयन गर्ने हाम्रो जिम्मेवारी हो। अब त्यो हिसाबले त्यसको कानुनको चाहिँ बर्खिला भएन, कानुनको पालना गर्ने कुरामा हामी सकारात्मक हुनुपर्छ भन्ने हिसाबले हामीलाई जहाँ जैसी चोकको कुरा गर्न हो, त्यो सम्बन्धित व्यक्ति नै अहिले चाहिँ त्यहाँ नभएको हुनाले उहाँसँग प्रत्यक्ष राखेर छलफल गर्न नपाइएको अवस्था हो। जनप्रतिनिधिहरूसँग हाम्रो कुराकानी भइरहेको छ।
हस् त, यसप्रति गम्भीर ध्यानाकृष्ट होस् भन्दै अहिले छुट्टिन चाहन्छु है त।
हस् हस्, धन्यवाद सर।
धन्यवाद। यस सम्बन्धमा यी तीनवटा दलित महिलाहरूको जुन समस्याका बारेमा लामो समयदेखि गुल्मीका दलित अगुवा गणेश विश्वकर्माले भूमिका खेल्दै आउनुभयो, धेरै प्रयास गर्नुभयो, यद्यपि अझै त्यो समस्या समाधान हुन सकेको छैन। यो कसको कमजोरीको कारण यस्तो भएको हो, यसबारे म उहाँसँग कुराकानी गर्न गइरहेको छु। हेलो, नमस्कार
हजुर नमस्कार।
गणेश विश्वकर्माज्यू, जुन तपाईँले यो तीनवटा मुद्दाका विषयमा विशेष गरेर नागरिकले नागरिकता पाउनुपर्छ भनेर लागि पर्दै आउनु भएको छ, यद्यपि अझै सफल हुन सकिएको छैन। खास के कारणले, के कमजोरी, कसको कमजोरी भयो?
अब खास गरेर यो दुई तीनजना दलित महिलाहरूको नागरिकको जुन सवालमा केही समस्याहरू थिए। एउटा त अन्तर्जातीय विवाह जस्तो साबिकको ज्येष्ठ गाविसको एउटा अन्तर्जातीय विवाह पार्वता नेपाली पन्थी को अन्तर्जातीय विवाहबाट जन्मेको बच्चा र निजले अधिकारको लागि माग गर्दै जिल्ला अदालतमा मुद्दा परेको थियो र अदालतबाट नाता कायम गरिदिई अंश दिलाउने समेत काम भएको छ र निजको नागरिकताको सम्बन्धमा नागरिकता दिलाउने सवालमा जिल्ला अदालतको फैसला अनुसार सबै प्रक्रिया पुरा गरी सिडिओ कार्यालय, प्रमुख जिल्ला अधिकारीको कार्यालय, के अरे जिल्ला प्रशासन कार्यालयमा नागरिकताको प्रोसेसको लागि पेश गरिसकिएको छ। तर त्यहाँ गएर अलिकति अड्किने काम भएको छ। अब त्यहाँ खास गरेर अझै केही कुराहरू बुझ्नुपर्छ, बुझेर मात्रै दिउँला भनेर यस्ता खालका कुराहरू भइरहेका छन्। आज त्यहाँ पेश भएको पनि लगभग 3 महिना भइसकेको छ, त्यो नागरिकता प्राप्त हुन सकेको छैन। त्यसले गर्दा सिडिओ साहबसँग बारम्बार हामी कुराकानी पनि गरिरहेका छौँ, तर अझै केही समय लाग्छ भन्ने खालको हामीले जवाफ पाएका छौँ। तर त्यो विषयलाई हामी आलटाल गरेको भनेर भनिरहेका छौँ। दिन चाहने हो भने त्यसमा कुनै समस्या छैन, अदालतको फैसला छ। अदालतको फैसलाका आधारमा सिडिओ साहबले त्यो नागरिकता दिँदाखेरि कुनै समस्या पर्दैन। र अर्को जाँचमा अर्को
होइन, नागरिकता त रोबरमा बस्नुपर्ने होला नि, उसको नजिकको परिवार।
अब शनाखतको एउटा समस्या देखाउनु भएको छ। सम्बन्धित निज पार्वता नेपालीको श्रीमान अदालतले कायम गरिदिएको श्रीमान निजको बच्चा पनि जन्मिसकेको छ, कायम गरिदिएको श्रीमान ममराज पन्त उनी यहाँ घरबाट छोडेर बुटोलतिर गइसकेका छन् र सिडिओ साहबको भनाइअनुसार निजलाई नै ममराज पन्थीलाई नै शनाखत राखेर दिनुपर्छ, उसको शनाखत बिना हामी उपलब्ध गराउन सक्दैनौँ भन्ने खालको कुरा आइरहेको छ। तर हामीले के समाधान गर्नका लागि अदालतको फैसला छ, फैसला भइसकेपछि ममराज पन्थीको शनाखतको आवश्यक पर्दैन। त्यसमा अरू माइतीतर्फका आमा अथवा बुवालाई शनाखत राखेर पनि दिन सकिन्छ भन्ने खालले हामीले सिडिओ साहबलाई कुराकानी गरिरहेका थियौँ। तर उहाँले त्यो कुरालाई गर्दा पनि श्रीमानलाई नै राखेर बनाउला, अहिले केही समय नआत्तिनुहोस् भन्ने खालको जवाफ पाएका छौँ।
जस्तो कि तपाईँ र हामी पनि प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा जाँदा अर्को गम्भीर विषय दलित समुदायभित्रै 13 वर्षको छोरी हुँदाखेरि समेत बाबुको थाहा नभएको कुरा पनि त्यहाँ उठ्यो। यस्ता जटिल प्रकारका कुराहरू छन्। अलिकति दलित समुदायभित्र जो महिलाहरू पनि अलिकति असचेत र आफूलाई प्रेम सम्बन्ध अथवा अनमेल सम्बन्धसँग अलिकति सावधानी नअपनाएको जस्तो पाइयो नि।
त्यस्तो त त्यो अब मिल्दो रहेछ प्राकृतिक रूपमा होइन, मान्छेले आफूले चाहेको ठाउँमा माया ममता प्रेम गर्न पाउने त्यो मानवको अधिकारको कुरा पनि हो। उनीहरूले त्यति बेला प्रेम माया प्रेमका कुराहरू गर्छन्, सारा जीवन चलाउने कुरा गर्छन्, तर उनीहरूको बिचमा पछि गएर त्यो सम्भव देखिँदैन। र यस्ता सिर्जना भएका समस्याहरू गुल्मी जिल्लामा थुप्रो छन्।
हजुर।
थुप्रो महिला दिदीबहिनीहरू आज बिना पतिको र बिना बाउका बच्चाहरू, बाउको ठेगान नभएका भनौँ, बिना बाउको त हुँदैन, बाउको ठेगान नभएका त्यस्ता बच्चाहरू लिएर बसिरहेका थुप्रो महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई हामी आफ्नो हक खोज्नको लागि जिल्ला अदालतमा अब मुद्दा बाहेक अर्को विकल्प छैन भनेर पनि भनिरहेका छौँ। त्यसै गरी तमघासकै एकजना दलित महिला हुनुहुन्छ, उहाँ उदयपुर जिल्लाको एकजना मगर समुदायको व्यक्तिसँग वैवाहिक सम्बन्ध हुन पुग्यो, प्रेम माया प्रेमबाट सम्बन्ध हुनु पुग्यो र एउटा छोरा पनि जन्मिसकेको छ, जहाँ 18-19 वर्षको छोरा भइसकेको छ। निजले अहिलेसम्म नागरिकता पाउन सकिरहेकी छैनन्। सम्बन्धित महिलाको पति अब उदयपुर जिल्ला भएको कारणले गर्दाखेरि उदयपुर नै जानुपर्छ भन्ने भनाइ छ। तर हामीले वर्षौँ बिसौँ वर्ष यहाँ भइसक्यो उनीहरू बसोबास गरेको, माइतीले दिएको जग्गामा उनी बसोबास गरेर आइरहेकी छन् र त्यसका स्थायी बासिन्दाका आधारमा पनि हामीले दिनुपर्छ भनेर हामीले दाबी गरिरहेका छौँ। तर सर्जिन मुचुल्का वडा अध्यक्षले सर्जिन मुचुल्का गराउने काम र अनि त्यसपछि सिफारिस गर्ने काम नहुँदाखेरि आज उनको पनि नागरिकता बन्न सकिरहेको छैन र उनी राज्यका हरेक अवसरबाट वञ्चित हुन पुगिरहेकी छन्, कुनै अवसर पाउन सकेकी छैनन्। त्यसले गर्दा हामी यो विषयमा कुरो उठान गर्दा नागरिकताको सवालमा महिलाहरूले भोग्नु परेका समस्या उठाउँदा पनि अझै सफल हुन सकिरहेका छैन। हामी लागिरहेका छौँ। अब अलिकन दबाबमूलक ढङ्गले जानुपर्ने, केही कुराहरू जनप्रतिनिधिले अलिकन विचार गरिदिनु पर्ने, मिल्ने कुरासम्मलाई विचार गरिदिनु पर्ने अवस्था छ। तर अहिलेका जनप्रतिनिधिहरूले त्यो कुरा विचार गरेको पाइएको छैन।
त्यसैले गर्दा यो थुप्रो समस्याहरू सिर्जना भइरहेको छ।
जस्तो कि हामी वर्षेनी यो छुवाछुत मुक्त घोषणा भएको दिवस मनाउँछौ। अहिले चाहिँ नि बडो तामझामका साथ, नाराबाजीका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको छ।
हजुर
यद्यपि जे जस्ता यी औपचारिक कार्यक्रम गरे पनि पीडितले न्याय पाउन चाहिँ अझै सकेका छैनन्, होइन त?
हो, सकिरहेको छैन प्रेमजी। अब त्यसको लागि अझै लाग्नुपर्ने, अझै दबाब दिनुपर्ने, राज्यका निकायदेखि लिएर अहिलेका जनप्रतिनिधिलाई पनि त्यो विषयमा अलि दबाब दिनुपर्ने, सचेत बनाउनु पर्ने अवस्था छ। त्यसो नगर्दासम्म पीडितले अझै पनि न्याय नपाउने अवस्था देखिरहेको छ।
हुन्छ, यसप्रति ध्यान जाओस् भन्दै अहिले छुटिन चाहन्छु है त।
हस् ल, हस्, धन्यवाद प्रेमजी।
हस् हस्।
हस्।
रेडियो सुनिरहनुभएका श्रोता एवं रेसुङ्गा टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरू, अहिले सुनिहाल्नुभयो स्वयं दलित नेताहरूबाट ती लामो समयदेखि प्रयास गर्दा पनि 19-19 वर्षको सन्तान हुँदा पनि र 12-13 वर्षको छोरी हुँदा पनि र त्यस्तै अदालतले श्रीमान र छोरा कायम गरिसकेका जैसीथोकका 12 वर्षीय बालकले समेत अहिले नागरिकता नपाएर, जन्मदर्ता नपाएर बस्नु परेको अवस्था छ। यसरी वर्षेनी विभिन्न खालका दिवसहरू मनाइन्छ, अभियानहरू छेडिन्छ, तर धेरै जस्ताले न्याय पाउन भने सकेका छैनन्। अब अन्यायमा परेका समुदाय आन्दोलन मार्फत राज्यको निकायलाई झकझगाएर नयाँ नीति बनाउनु पर्ने हो कि वा चाहिँ अहिलेको संहितामा टेकेर न्याय पाउने हुन्, यसतर्फ सबै पक्ष लागुन् भन्दै अहिलेलाई यो रिपोर्ट यही बिटमार्न चाहन्छु। अब गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटोमा जीवन मरणको दोसाँधमा रहेका गुल्मीकै एक परिवारको हृदय विदारक कथा। हामी यति बेला जीवनको दुहाई मागिरहेका एकजना बिरामीको घरमा आइपुगेका छौं। गुल्मीको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 राजा लेतुङ्गाका 40 वर्षीय गंगाबहादुर नेपाली गत एक वर्ष अघिदेखि क्यान्सर रोगले थला पर्नु भएको छ। उहाँका दुई सन्तान छन् र श्रीमती हुनुहुन्छ। उपचार गर्ने खर्च नभएपछि मृत्यु कुर्नु सिवाय अर्को उपाय भएन यो परिवारमा। यसर्थ यस गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 का युवाहरूको आग्रहमा हामी यति बेला उहाँलाई कतैबाट सहयोग हुन्थ्यो कि भन्ने उहाँहरूको अपेक्षा अनुसार रिपोर्टिङका लागि आइपुगेका छौं। अब हामी ढिलै नगरी ती पीडित परिवारसँग कुराकानी गर्न गइरहेका छौं। यसरी दुई सन्तान एकदम सुखी परिवार थियो। गंगाबहादुर नेपाली पैसा कमाउँछु भनेर विदेश जानुभयो कतारमा। कतारमा गएर उहाँले 26 महिना बसेर यो रूपन्देहीको भलबाडीमा एउटा घडेरी पनि किन्नु भएको थियो। आखिर यस्तो क्यान्सर रोग भएपछि त्यही घडेरी बेचेर उपचार त गर्नुभयो, त्यति रकमले साध्य भएन। अहिले घरमै बिस्तारामा आएर फालिनु परेको छ। गंगाजी विदेश पनि जानुभयो है,
हजुर, गयो विदेश,
केही उपाय लागेन?
केही उपाय लागेन। खासै अब रोजगार अब हामी पढे लेखे त्यति थिएन, पढे लेख्न गएपछि नोकरी राम्रो थिएन, त्यही पनि घरको समस्याले जानै पर्ने भएर गएको, खाइ नखाइ हल्का जति थियो त्यतिले अब ऋण ध्यान गरेर गढेर लिएको थिएँ, त्यसले पनि भएन।
हजुर।
अब के गर्ने, अब जटिल समस्या, अब रोगको जटिलमा परेपछि मान्छेलाई अब पुग्दो रहेनछ, के गर्नु। यही मात्रै पैसाले नपुगेपछि अब म घर फर्काइदियो डाक्टरले।
कहिले आउनु भएको?
एक महिना भयो।
एक महिना भयो।
हजुर।
कहीँ सहयोग जुटे ज्यान बाँच्थ्यो कि छोरछोरी पाल्थ्यो कि भन्ने छ।
आशा त छ नि, आशा भएर के गर्नु, सहयोग कहीँबाट जुट्यो भने हजुर जस्तो लाखौँ मान्छेहरूले मलाई 5-10 रुपियाँ दिए भए पनि सहयोग आउने पार मेरो ज्यान भन्दा पनि मेरो बालबच्चाहरू प्यारा छन्, मेरो ज्यान भए पनि मेरो परिवारले दुःख पाउनु भयो भने मलाई साह्रै चिन्ता लाग्छ। के गरौँ, मर्न काल आएन।
पहिला पहिला के गर्नुभयो हुन्थ्यो विदेश नजानुभन्दा पहिला?
के गर्ने नि, खेतीबारी गर्थेँ, यति छ जमिन पनि थोरै छ, अर्काको मजदुरी गर्ने खाने, के थियो के थियो?
नानी तिमी पढ्न जान्छौ, स्कुल जान्छौ? सरी, कतिमा पढ्छौ?
10मा।
अब स्कुल जान पनि खर्च नपुग्ने बेला आयो। तपाईँ आमा हो कि को पर्नुहुन्छ? कान्छी आमा। यहीँ बस्नुहुन्छ कि कहाँ?
माथि।
ए ए ए ए बाबु, तिमी कतिमा पढ्छौ?
7मा।
सातमा पढ्छौ। कति छ बहिनी सम्पत्ति घरमा यसो केही बेचेर गर्न सक्ने अवस्था छ?
छैन 3 रुपियाँ यहाँ जम्मा।
भएको त्यो घडेरी पनि बेचेर सक्नुभयो
बेचेको त यहाँको छैन कि र, अब त्यही सानो किसान ब्याङ्कबाट 2 लाख रुपियाँ निकालियो। लाल पूर्जा राखेर नि निकालियो त्यहाँबाट नि।
साना किसानबाट।
अब हजुर
अब त्यो तिर्न, अब उहाँ यस्तो भएपछि त कसरी तिर्न सक्नु होला तपाईँले?
खै अब बाँचे पार गरौँला नि, कसो हुन्छ कसो तसो। मर्न दिनु भएन भन्नेपट्टि लाग्यो, ऋणसित डराइएन। गर्ने सक्ने गरेँ कि अब म नसक्ने भएर बसेको कि।
अनि तपाईँको माइती मावली सबैतिर केस त खास कहाँ हो नि माइती?
अँ मेरो बडा गाउँ हो।
ए बडगाउँ हो?
हजुर, डाँडा थोको।
बडगाउँ कहाँनिर? ए ए ए ए आदरणीय दर्शक एवं रेडियो सुन्नुहुने श्रोता महानुभाव, जीवनको दुहाई मागिरहनु भएको छ उहाँले र उहाँको परिवारले। यी ससाना बालबालिकाको पढ्ने धोको उहाँको तलमाथि हुन साथ अधुरै रहनेछ। बडगाउँ त माइत बताउनु भयो, बडगाउँतिरका पनि जो देश विदेशमा हुनुहुन्छ उहाँलाई बचाउनेतर्फ लाग्नुहोला, अभियान जारी गर्नुहोला भन्ने हामी आग्रह गर्दछौँ। यही हामीले रिपोर्टिङ गर्दा गर्दै यहाँ उहाँकै साथीहरू, पहिला स्कुल पढ्ने साथीहरूले उहाँको जीवन बचाउन सकिन्छ कि भनेर केही सहयोग ल्याएर आइपुग्नु भएको छ। मैले भर्खरै देखिरहेको छु। कृपया को कसले सहयोग जुटाउनु भयो? यहाँको शुभ नाम चाहिँ?
यहाँ हामीसँग सँगै पढेका साथीहरूले विदेशबाट पनि अलिअलि रकम पठाउनु भएको छ।
ए हजुर, कृपया त्यो सहयोगदाताको नाम पढेर सुनाइदिनुहोस् न। यहाँको शुभ नाम चाहिँ?
सबैलाई म नमस्कार गर्न चाहेँ। मेरो नाम बिरबल शर्मा, मेरो बिरवास 4 बिरवास 6 साबिकको बिरवास 6मा मेरो घर भट्टेचौरमा। र अहिले यो सहयोग गर्ने क्रममा देशमा रहेका र विदेशमा रहेका हाम्रा सँगै स्कुल पढेका गङ्गासँग सँगै पढेका सहपाठीहरू, जहाँ हामी रुन्खा रुन्खादह माविमा पढेका थियौँ, अहिले त उच्च मावि भएको छ। त्यहाँ पढेका सम्पूर्ण साथीहरू जो जो हामी सम्पर्कमा थियौँ उहाँहरूबाट केही रकम सहयोग भएको छ। म यहाँ सहयोग गर्ने साथीहरूको नाम लिन चाहन्छु। रोहित भूषाल हाल बुटोल, उहाँबाट 35,000। बिरबल शर्मा म स्वयं हाल बुटोल 30,000। कविता शाह हाल काठमाडौँ उहाँ 20,000। सूर्य सुवेदी हाल बुटोल उहाँबाट 10,000। कमल अर्याल हाल बुटोल हुनुहुन्छ उहाँबाट 10,000। राजु कार्की गौडाकोट हाल उहाँ बुटोल पनि हुनुहुन्छ र गौडाकोट पनि, उहाँको दुवैतिर बसाइ छ, उहाँबाट 10,000। मुकुन्द रजाली उहाँ युके सेनामा कार्यरत हुनुहुन्छ, उहाँबाट 10,000। लोकेन्द्र पुवारे उहाँ पनि युके सेनामा कार्यरत हुनुहुन्छ, उहाँबाट 10,000। भगवती राकस उहाँ युके निवासी हुनुहुन्छ, उहाँबाट 10,000। भास्कर खनाल उहाँ अमेरिका निवासी हुनुहुन्छ, उहाँबाट 10,000। माधव कण्डेल उहाँ अहिले कोरियामा हुनुहुन्छ, दक्षिण कोरियामा हुनुहुन्छ, उहाँबाट 10,000। लालमोहन स्वर्णकार उहाँ पनि दक्षिण कोरियामा काम गर्नुहुन्छ र अहिले यहाँ घरमा आउनुभएको छ, उहाँ बिरुवास उहाँको घर, उहाँबाट 5,000। अनि नवीन सराङकटी उहाँ पनि इन्डिया आर्मीमा कार्यरत हुनुहुन्छ, उहाँको बसाइ अहिले तमघास रहेछ, उहाँबाट 5,000। थम्मन घिमिरे उहाँ श्री सरस्वती मावि भ्याउरामा शिक्षक पेसामा हुनुहुन्छ, उहाँले 1,000 सहयोग गर्नुभएको छ। र हाम्रा आदरणीय दाजु हुनुहुन्छ, हामीसँगै आउनु भएको छ, मित्रलाल भूषाल, मित्र भूषाल, उहाँले 5,000 सहयोग गर्नुभएको छ। र सबै साथीहरूको लगायत हाम्रो आदरणीय दाईको सहित रकम जम्मा गर्दा 1,81,000 रकम जम्मा भएको छ। यो रकम हामी पीडित परिवारलाई हस्तान्तरण गर्न चाहन्छौँ।
हस्तान्तरण गरिदिनु। ल, त्यो रकम हस्तान्तरण गरिदिनु हुन म आग्रह गर्दछु।
बाडी चुडी खाउ भन्छ, फाटे मन सिउ भन्छ, विपत्तिको ठेसा लागे साझा आँसु रु भन्छ। पूर्वतिर पहिरो जाँदा पश्चिमले जुट्नु पर्छ, दक्षिणका तिर्खाहरू उत्तरले मेट्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र,
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
जस्तो तपाईँहरूले आफ्ना साथी अरू साथीहरूलाई आफन्तजन तपाईँले जति पनि चिन्छन् यो परिवारको बिलाउन त देखिहाल्नु सुनिहाल्नुभयो, के भन्न चाहनुहुन्छ छोटकरीमा बताइदिनुहोस् न।
अब जसरी अब हामीहरू सहपाठीहरू संयुक्त रूपमा जो जो सम्पर्कमा छौँ, हामीहरूले जति सक्दो सहयोग गरौँ र आगामी दिनमा पनि हामी सहयोग गर्दै जानेछौँ। र मलाई चिन्नुहुने र गङ्गाबहादुर लगायत हाम्रो सम्पूर्ण ग्रुप जति पनि छ उहाँले अब आगामी दिनमा सहयोग गर्दै जानुहोस्। उहाँको परिवारको बिलौना देख्नुभयो, सुन्नुभयो र मेरो आँखाले पनि देखेँ, सुने। अब जसले जति सक्नुहुन्छ आफ्नो ठाउँबाट जति सक्नुहुन्छ सहयोग हो, सहयोग गरेर हाम्रो मित्र गङ्गाबहादुर हामी सहपाठी हौँ, उहाँलाई बचाइदिनुहुन्छ भन्ने म सबैमा हार्दिक अपिल गर्दछु।
हस्, धन्यवाद। यहाँको शुभ नाम चाहिँ?
मेरो नाम मित्र भूषाल।
घर चाहिँ कहाँ हुने?
मेरो घर चाहिँ पहिला यहीँ दरबार गाउँपालिका वार्ड नम्बर 3 राजामै पर्छ।
अहिले बुटोल बस्नुहुन्छ।
अहिले म बुटोलमा बस्छु, मुर्गियामा कार्यरत छु।
सबै तपाईँका छ।
र मैले अहिले आफैले प्रत्यक्ष देखिरहँदा ऊ मेरो साथीको भाइ पनि हो होइन, उसको माइल्दा र म क्लासमेट साथी हो। र हिजो मेरो भाइ रोहितले चाहिँ दाइ जाम राजा लेतुङ्गा यस्तो यस्तो छ के गर्ने होला भनेर भने हुन्छ जाम भनेर भने होइन। र मैले यहाँ आएर जुन देखेँ नि त्यो देख्दाखेरि अति नै दुःख लाग्यो, यो परिवारमा यस्तो भएछ, यो त हामी त एउटा तल र माथि भए पनि एउटा हाम्रो सम्बन्ध धेरै राम्रो थियो पहिलेदेखि, उसको उहाँको बाउसँग हाम्रो सम्बन्ध थियो। अब अहिले जुन देखेँ होइन, बच्चाहरूलाई पढाउने कुरामा र भोलि गर्न पर्ने सहयोगको बारेमा हामी थोरै धेरै जति सकिन्छ त्यसको लागि सधैँ सहयोग गर्ने अपेक्षा राखेको छु र गर्ने पनि छु। र अरूले पनि सक्ने जति गर्नुहोस्, सबै गर्न पर्दैन, जति सक्नुहुन्छ त्यति गर्नुहोस्, त्यो नै धर्म हुनेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँनिर गौँडाकोटका राजु कार्कीजी हुनुहुन्छ। उहाँले धेरै पटक हामीलाई आएर खबर बनिदिएर उहाँको उद्धार हुन्थ्यो कि भनेर भनिरहनु भएको थियो र अहिले उहाँहरू लगायतको जुन भर्खरले यहाँ रकम हस्तान्तरण गर्ने जुन भनिएको छ, सबैसँग के भन्न चाहनुहुन्छ? तपाईँले त धेरै पटक उहाँलाई बचाउनको लागि पहल गर्न मलाई धेरै आग्रह गर्दै आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
नमस्कार, म राजु कार्की। मेरो घर चाहिँ गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 3 गौडाकोट बजार स्थित हो। र म चाहिँ गङ्गा नेपालीसँगै अब सहपाठीसँगै पढेको साथी। यो म आफ्नै काममा हिँडिरहेको थिएँ। ऊ एक दिन चाहिँ गङ्गा चाहिँ गाउँपालिकामै क्यान्सर भइसकेपछि मलाई लाग्छ सहयोगको अपिल आग्रह गर्न गएका रहेछन्। म त्यहाँ ठ्याक्कै बाटोमा भेट भयो, मान्छे त पहेँलो पहेँलो देखेँ मैले, तिमीलाई जन्डिस भएको र भनेर हात साथ मिलाएर जन्डिस भएको भन्ने कुरा सोध्ने बित्तिकै होइन म चाहिँ यो क्यान्सरबाट यस्तो समस्या भएर औषधि उपचार गरिरहेको छु। अब मसँग भएको पैसा पनि सिद्धियो, मसँग अब केही छैन, त्यही भएर गाउँपालिकामा आएको, अब तिम्रो पनि साथीभाइको हिसाबले केही गर्न सक्छौ भन्ने आग्रह गरेँ। त्यसपछि मैले यहाँ एक दुईजना यहीँ हाम्रो यहीँ स्थानीय मान्छेलाई फोन सोन गरेर सम्पर्क गरेर लौ न कसरी गर्ने हो गरौँ भन्ने कुरा पनि गरेँ। अब कसैले चासो नदेखाएपछि एक्लै अलिक गाह्रो पनि भयो। अनि यही कुरामा चाहिँ हाम्रो एउटा भाग्यमानी ग्रुप भन्ने फेसबुकमा हाम्रो सँगै पढेको सहपाठीहरूको फेसबुकमा एउटा ग्रुप च्याटिङ चाहिँ हाम्रो साथी बिरबल शर्मा, रोहित अङ्कलहरूले बुटोलबाट त्यो चाहिँ यसरी ग्रुप च्याटिङ गर्ने भनेर सञ्चालन गरेको एउटा ग्रुप च्याटिङबाट म बुटोल गइसकेपछि हामी दैनिक जसो हामी चाहिँ सूर्य सुवेदी साथीको घरमा भेट्ने कार्यक्रम हुन्छ। साँझमा बुटोल गइसकेपछि जति जम्मा भइन्छ 4जना 5जना, अनि भेटेपछि मैले उसको बारेमा गङ्गाको बारेमा यस्तो छ यार साथीभाइ यस्तो छ, मलाई यसरी भने एकचोटि केही गर्न सकेन लौ न के गर्ने भन्ने बित्तिकै त्यो 4जनाले डिसिजन भयो। त्यहीँबाट सूर्य, म, रोहित अङ्कल र बिरबल। अनि हुन्छ अब धेरै अब सबैको आफ्नो काम कार्य व्यस्तताले गर्दा अब अलि सबै ठाउँ सहयोग माग्न जान नसकेला पहिलो चरणको चाहिँ हामीबाट सुरुवात गरौँ, सँगै पढेको साथी पनि हो, जे जति सकिन्छ भन्ने किसिमले त्यहाँबाट एउटा ग्रुप च्याटिङबाटै हो सुरु, सल्लाह 4जना भित्र भयो। अनि ग्रुप च्याटिङबाट सबै कुरा गरेपछि विदेशमा हुने साथीहरूले पनि अब जे जति सक्नुहुन्छ सबैले सहयोग गर्नुहुन्छ अहिले। अनि मलाई त्यसपछि फेरि अनि अर्को कुरा जोड्न मन लाग्यो। उहाँ गङ्गा नेपालीको श्रीमती जो हुनुहुन्छ बसन्ती नेपाली, एक दिन मलाई चाहिँ मिलनकोमा चाहिँ राजु कार्की भन्ने को भन्ने खोज्दै जानुभएछ। म पहिलो चरणमा त म यो कुरा यहाँ सर कुराकानी गरेपछि अलि सकिन्न कि भन्ने भयो, एक्लै गाह्रो भयो। अब 5-10 हजार दिएर पनि क्यान्सर जस्तो रोगलाई हुन सक्ने केही छैन, 10,000 100 100 उठाएर पनि केही हुन नसक्ने त्यो भइसकेपछि त्यसै अब बोलिहालियो, अब भन्ने पनि भइरहेको थियो। अनि ऊ चाहिँ बसन्ती नेपाली उहाँ मिलनकोमा गएर राजु कार्कीको उहाँले हाम्रो बुढासँग यस्तो कुरा गर्नु रहेछ, सहयोग गर्न सक्ने ठाउँ भए मैले पहल गर्छु भन्नु थियो। भन्दै खोज्दै गएपछि अब चाहिँ मलाई गर्नुपर्छ भन्ने भएर साथीहरूसँग सल्लाह गरेर यसरी अब जे जति रकम उठ्यो यसरी हस्तान्तरण गर्नमा हाम्रो एक सानो सहयोगले अब हाम्रो साथीको जीवन बाँच्छ भन्ने भएर हामीले गर्ने सहयोग यसरी हस्तान्तरण गर्न आएका छन्। अब बच्चा बच्ची साना छन्, भएको सम्पत्ति भइसकेका छन् होइन। अब
अनि यहाँले यसो गर्नु न, अरूलाई जो सहयोगको लागि अगुवाई पनि तपाईँले स्थानीय तहबाट गरिदिनुपर्छ। तपाईँको मोबाइल नम्बर बताइदिनुहोस् न।
मेरो मोबाइल नम्बर 9857064964। यसै गरी अब हाम्रो यो पहिलो चरणको सुरुवात हो। अहिले एकचोटि उपचार गर्न जाँदा अब 1,80,90,000 त एकचोटि उपचार गर्न जाँदा सकिन्छ। अब जे जति अब सहयोग गर्ने मन हुनुहुन्छ उहाँहरूले उहाँको घरको यो दुर्दशा, यो दुर्भाग्य भनौँ होइन, यसलाई हेरेर जे जति सक्नुहुन्छ सहयोग, सानो ठुलो जति सहयोग गरे पनि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसको लागि मलाई जिम्मेवारी, मलाई सम्पर्क गरेर दिनु म चाहिँ यस्तै कार्यक्रम बनाएरै उहाँ प्रेमजीलाई बोलाएर यस्तै कार्यक्रम बनाएर हस्तान्तरण गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। नमस्कार, यहाँको शुभ नाम चाहिँ, घर चाहिँ कहाँ हो?
नमस्कार, मेरो रोहित भूषाल, घर मेरो गौडाकोट 3 साबिक दरबार 3, यहीँ राजा नै हो।
हजुर, अहिले
मेरो अहिले घर बुटोल। म व्यावसायिक हिसाबले कुखुराको दाना को फ्याक्ट्री छ मेरो।
ए
र
सबैसँग के भन्न तपाईँका आफन्त?
मैले चाहिँ यहाँ आएर देख्दाखेरि साह्रै दयनीय अवस्था देखेँ मैले, साह्रै दुःख लाग्यो। र मैले छोटकरीमा के भन्न चाहेँ भने साथीहरूलाई, इष्टमित्रहरूलाई, सबैलाई, देश विदेशमा रहनुहुने मेरा साथी, मलाई चिन्ने, गङ्गालाई चिन्ने, साथै हाम्रो ग्रुप सबैलाई चिन्ने साथीहरूलाई के भन्न चाहेँ भने सकभर जति सक्नुहुन्छ सहयोग गर्नुहोस्, जति सक् छिटो पठाउनुहोस्, उहाँको पनि केही उद्धार होस् भन्ने मेरो आग्रह छ।
हस्, धन्यवाद। नमस्कार। यहाँ त पूर्व प्रधान पञ्चायत पनि हो कुन गावि त्यति बेला गाविस के थियो?
त्यही गौडाकोट नै हो।
राजा पञ्चायत थियो होला।
राजा पञ्चायत।
हजुर, गौडाकोट नै नामाकरण भइसकेको थियो।
शुभ नाम के भन्नुभयो?
मेरो डोलबहादुर रजाली।
तपाईँको त छोरा देश विदेशमा हुनुहुन्छ, लाहुरी पनि हुनुहुन्छ क्यारे। तपाईँले अब छोरा मार्फत सबैलाई अपिल गर्नको लागि के भन्नुहुन्छ? तपाईँको त यहाँको अभिभावक पनि हुने, यस गाउँको अगुवा हो।
हजुर, म यो गाउँको पनि अगुवा, यो लेतुङ्गा राजा लेतुङ्गाको यो छिमेक हो। यो छिमेकको भाइ यस्तो बिरामी पर्यो, उहाँको लागि अब सबैले सहयोग गर्नुपर्छ भनेर दृष्टिकोण राख्दा राख्दै पनि म पनि यो बुढो मान्छे, घरको व्यस्तता यताउति भयो, छोराहरूले पनि यसो संचार गर्ने के कस्तो छ गङ्गालाई भन्ने गरिरहन्थे। उनको अलिकता दबाईले पनि काम गरिरहेन अहिले। छोराहरूसित केही सक्ने उपाय गरौँ न त्यहाँबाट मैले भनेको थिएँ, थोरै यसो सहयोग पनि गरेछन्, त्यसमा मैले छोरालाई पनि धन्यवाद भन्न चाहन्छु।
के के नाम हो तपाईँको छोरा? कहाँ कहाँ छन् हुनुहुन्छ परिचय पाउन?
मेरो छोरा जेठो चाहिँ कोरियामा छन्, उत्तम रजाली।
के नाम हो? अनि
सानो छोरा विटेसना छन्, उनी मुकुन्द रजाली।
ल, उहाँहरूलाई मैले पनि विशेष आग्रह गरेँ र तपाईँले पनि अब पक्कै गर्नुहुन्छ यो स्थानीय तहमा अगुवाई गरिसकेपछि
एउटै आउने किसिमले।
कृपया तपाईँहरूका छोरालाई पनि म विशेष आग्रह गरेँ अभियान चालिदिनु हुन आग्रह गर्दछु। यहाँको शुभ नाम चाहिँ?
मेरो नमस्कार, मेरो नाम कमल अर्याल, मेरो घर चाहिँ गुल्मी बिरुवास वार्ड नम्बर 4। अहिले हाल चाहिँ हामी बुटोलमा म एउटा कुनै कमल अर्याल।
शुभ नाम के भन्नुभयो? ए कमल अर्यालजी, तपाईँले छोटकरीमा बताइदिनुहोस् न आफ्नो आफन्तजनलाई।
हजुर, अहिले आएर हेर्दाखेरि हाम्रो अब सँगै पढेको साथी एकचोटि यस्तो समाचार सुनेर भेट्न आइयो। सक्दो सहयोग हामीबाट पनि गरेका छौँ, अझै पनि गर्ने अपेक्षा राख्दै अरू साथीहरूलाई पनि जति सक् छिटो उहाँहरूको उपचार अब गर्नलाई यस्तै पैसा कमजोर कमजोर अवस्था रहेछ, त्यसको लागि साथीहरूलाई चाहिँ अपिल गर्दै म चाहिँ बिदा हुन्छु।
हस्, धन्यवाद। यहाँको शुभ नाम?
नमस्कार, मेरो सूर्य सुवेदी, दरबार गाउँपालिका वार्ड नम्बर 3, हाल चाहिँ बुटोल बस्छु, सानो पेसा छ।
हजुर,
म यहाँ साथीलाई सहयोग गर्न भनेर आएको थियौँ हामी, अझै पनि यहाँ फेरि पनि सहयोग गर्नेछौँ र अरू जो कोही यहाँ हामीलाई चिन्नुहुन्छ छिटोभन्दा छिटो हामीलाई कसैलाई पनि सम्पर्क गरेर सहयोग गरिदिनुहोस्, हाम्रो साथीलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
हस्, यहाँको शुभ नाम
नमस्कार, म लालमोहन सोडकार, लालमोहन सोडकार, गुल्मी दरबार गाउँपालिका वीरबास घर।
के अरे? हजुर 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 हजुर।
हाल चाहिँ दक्षिण कोरिया छु।
ए
समय संजोगले साथीलाई गङ्गाबहादुर नेपालीलाई भेट्न पाएँ। समय संजोगले थोरै किन आफूले सहयोग गर्न पाएँ।
र तपाईँले आफ्नो तर्फबाट आफ्ना साथीहरू देश विदेशमा रहने साथीहरूलाई छोटकरीमा।
र हजुर, मलाई चिन्ने र गङ्गाबहादुर नेपाली भनेर चिन्नेहरूले सक्दो सकेसम्म छिटो सहयोग गर्नुहोला। यहाँको अवस्था गम्भीरै भएको देखेँ, दुःख लाग्यो।
हस्, धन्यवाद। यहाँको शुभ नाम?
मेरो नाम तेजबहादुर सुवेदी, घर गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 3 फुर्की भन्ने ठाउँमा हो।
अब तपाईँहरूको यहाँका अगुवाहरू हुनुहुन्छ, कृपया सबै यस गाउँ छिमेकका सबै साथीहरूलाई अथवा आफन्तजनलाई, गाउँवासीलाई के भन्न चाहनुहुन्छ?
मैले यो अवस्था देख्दा साह्रै नराम्रो लाग्यो। यो आफ्नो सँगै पढेका साथीहरूले यस्तो राम्रो काम गर्नुभएको छ, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी जति जस उहाँहरूले गर्नुभयो, अझै पनि उहाँ साथीभाइ इष्टमित्र जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, आफ्नो सक्दो सहयोग गर्नुहुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम अनिल विश्वकर्मा, घर चाहिँ मेरो यहीँ गुल्मी नजिकै गुल्मी दरबार 3।
यही नजिकै।
म राय रुन्खा माविको शिक्षक पनि। हाम्रो आदरणीय दाइ गङ्गा नेपाली यो एउटा जटिल रोगबाट ग्रसित हुनुहुन्छ। उहाँहरूलाई सहयोग गर्न हिजोका दिनहरूमा हामीले धेरै ठाउँमा प्रयास पनि गरेका थियौँ। हुन त सबैको सानो सानो सहयोगले उहाँलाई उद्धार, धेरै उद्धार हुन्छ भन्ने हो। हिजोको सन्चो ज्यान हुँदा, राम्रो शरीर हुँदा उहाँले सामाजिक धेरै कामहरू पनि गर्नुभएको छ। विद्यालय, यहाँका मठ मन्दिर, यहाँका सामाजिक सङ्घ संस्था, बाटोघाटोलाई उहाँहरूले आफ्नो गक्षअनुसार धेरै सहयोग गर्नुभएको छ। उहाँको परिवार ती समितिहरूमा, ती विद्यालयहरूमा, ती सङ्घ संस्थाहरूमा रहेर सामाजिक काम पनि गर्नुभएको छ। उहाँले आफ्नो शरीर ठिक हुँदा उहाँले धेरै सहयोग गर्नुभयो। तर आज विडम्बना उहाँ नै एउटा चाहिँ पीडामा हुनुहुन्छ, एकदमै ग्रसित रोगबाट चाहिँ ठुलो रोगले चाहिँ ग्रसित हुनुहुन्छ। उहाँलाई बचाउनको निम्ति हामीले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ। मलाई र उहाँ गङ्गा नेपालीलाई चिन्ने सम्पूर्ण साथीभाइ इष्टमित्र जहाँ तपाईँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट आफू सक्दो सहयोग गर्नुहोस्। त्यस्तो होनहार व्यक्ति, त्यस्तो सामाजिक व्यक्तिलाई हामीले बचाउन सक्यो भने यो समाजको पनि उद्धार हुन्छ। सँगसँगै उहाँका दुईजना नानीहरू छन्, एकजना छोरा त भनौँ अझै लो भिजन भनौँ, विशेष गरी अपाङ्ग पनि हुनुहुन्छ होइन। उहाँको एकदमै दयनीय अवस्था छ। उहाँलाई बचाउन सकियो भने समाजको मात्र नभएर घर परिवारको समेत उद्धार हुने थियो भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म यस जसरी एउटा सानोमा पढेको नाताले यसरी सम्झिनुभयो, आफ्नो गाउँमा नरहेर विभिन्न ठाउँमा बसेर पनि यहाँहरू सबै टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै सहयोगी हातहरू सबैले फैलाउँ, जसको जीवन उद्धार गरौँ, यो परिवारको उद्धार गरौँ भन्ने मेरो विशेष आग्रह पनि छ। यहाँहरूलाई सबैलाई धन्यवाद छ है त। हस् हस्, उहाँहरूले यति सहयोग गर्नुभयो। अरू सबैलाई तपाईँको श्रीमान बचाउनको लागि के भन्न चाहनुहुन्छ बहिनी?
मैले त अब आफूले सक्दो जसरी हुन्छ एकल महिला भएर पनि मैले चितवनको ठाउँमा कहिले पनि गएको थिइनँ। कति दुःखले मैले उहाँ गएर उपचार गरेँ। आज 15 महिनासम्म मैले श्रीमानलाई बचाएँ। रातिमा सुत्न थिएन, दिनमा खान थिएन, छोराछोरी छोडेर म चितवन गएँ, बुढासित धाएको धाइ गरेर मैले आज 15 महिनासम्म यहाँको जीवन दिएँ। अझै पनि दिन सक्छु भन्ने सबै मेरो यो दुःख देख्नेहरूले बचाइदिनुहुन्छ कि भन्ने आश छ। अरू त मैले केही भन्न सक्दिनँ। अब भन्न आएको म मेरो मनबाट आएको पनि बोल्न सक्दिनँ। यहाँ म धेरै दुःख पाएँ मैले। 15 महिनासम्म मैले लास उठाउँदै लाँदै गरेँ। अझै पनि सक्छु कि भन्ने आश लाग्यो मैले। हस्पिटलमा बस्दा पनि मलाई कस्तो महसुस हुन्थ्यो। हस्पिटलमा सबैका मान्छे आउने जाने गर्थे, मेरो कोही आउँदैनन्, म एक्लै हुन्थेँ। कस्तो देख्दा देख्दै मान्छे मर्थे, म पनि यस्तोमा बस्ने हो कि भन्ने हुन्थ्यो मलाई। मैले एक्लै बसेर 15 महिनासम्म उपचार गरिराखेँ हस्पिटलमा बसेर। आफ्नो नाल नाता आफन्ती कोही छोडिन, ऋण काट्न सबै ऋणैमाथि मैले उपचार गरिरहेँ अहिलेसम्म। अब मैले सक्दिनँ जस्तो लाग्दै छैन। तपाईँ दाइलाई पनि मैले 2-3 चोटि फोन गरेको हजुरलाई।
हो
अब पनि हजुर सबहरूले यसरी साथ दिनुभयो भने बचाउन सक्छु कि भन्ने आश छ।
नानी, सबैसँग के भन्न चाहन्छु? नानी बोल्न सक्दिनौ।
केही नहोस् मेरो बाबालाई भन्दैछ यो छोरी। केही नहोस् मेरो बाबालाई भन्दैछ यो छोरी। हजुरलाई दुःख भएको देख्न सक्छु र कसरी।
लगाए भने कसैको केही लाग्दैन। दैवले आँखा लगाए भने कसैको केही लाग्दैन।
सबैसँग के भन्न चाहनुहुन्छ गंगाजी?
हजुर, अब मलाई बचाउने सक्नुहुन्छ भने सक्नुहुन्छ, नसके पनि मेरो परिवारलाई भए पनि उद्धार गरिदिनु होला। म मरे पनि के भनौँ होला। अब ए मैले के भनौँ, अब मेरो भन्ने उपाय नै छैन। अब म लास्टै स्टेजमा पुगिसकेँ, त्यही पनि बाँच्ने आश त छ। अब सहयोग त कोहीसम्म। ए।
बहिनी, तपाईँको मोबाइल नम्बर बताइदिनुहोस् न, कसैले सहयोग गर्थे कि गरे भने तपाईँलाई सम्पर्क गर्नेछन्।
9821513049।
फेरि बताउनुहोस् त।
9821513049।
कृपया यही नम्बरमा सम्पर्क राखेर यो परिवारको आँसु पुछिदिनु होला। अब केही उपाय छैन। यी दुईटा ससाना नाबालक धेरै पटक मलाई उहाँले पनि फोन गर्नुभयो, धेरै पटक आग्रह गर्नुभयो, स्थानीय युवा साथीहरूले पनि मलाई धेरै पटक आग्रह गर्नुभयो, कृपया यी गंगाबहादुरलाई नवजीवन दिनेतर्फ तपाईँहरूको ध्यान जाओस्। हामी आफैलाई पनि आँसु थाम्न गाह्रो परिरहेको छ। कृपया यही आग्रह गर्दै आजलाई यो परिवारको यो दर्दनाक कथासँगै आजलाई ओझेलका खबर पनि यहीबाटै बिट मार्ने अनुमति चाहन्छु। नमस्ते।
सँगसँगै हाँसनी बोलानी यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन। नसम्झे हो मायालाई सम्झे रुन्छ मन।
सँगै बाँच्ने हाँस्ने र बोलानी यो जुनीमा यस्तै त होला नि रेलको ढोका नसम्झे मायालाई सम्झे रुन्छ यो जुनीमा यस्तै त होला नि रेलको ढोका नसम्झे मायालाई